भिड।
तिमीलाई देख्दै मनमा प्यासको, तिमीलाई देख्दै मनमा प्यासको, आधी चल्छ राम कसम, आधी चल्छ राम कसम, बिना बाती बिना तेल। सायद हनुमान भइदिएको भए छाती चिरेर देखाउन सक्थ्यो होला होइन। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो आज, सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो लो आज।
सँगसँगै दाइले चलचित्र गीत पनि गाउनुभयो, लोकदोहोरी गीत पनि गाउनुभयो, पप गीत पनि गाउनुभयो, सबै प्रकारका गीत गाउनु भएको छ। सजिलो छ
प्रकारको भन्दा पनि केही प्रकारको गीतहरू गाउने मौका चाहिँ पाएको छु। त्यसैले दिल प्यासी प्यासी भो, मन राजी राजी भो, दिल प्यासी प्यासी भो, मन राजी राजी भो।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई बिन्दास टिभीको युट्युब च्यानलको विशेष कार्यक्रम बिन्दास गफमा। आज पनि बिन्दास गफ गर्नको लागि म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा उपस्थित भइसकेको छु। र आजको यो कार्यक्रममा पनि हामीले विशेष एकजना व्यक्तित्वलाई कार्यक्रममा निम्ताएका छौँ, यानि कि कलाकारलाई नै कार्यक्रम बिन्दास गफमा कुराकानी गर्नको लागि निम्ताएका छौँ। धेरै लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा चर्चामा रहनुभएका गायक थुप्रै गीतहरू निकालिसक्नु भएको छ। आदरणीय दाजु अर्जुन सुनाम आज हाम्रो बिचमा हुनुहुन्छ। अर्जुन दाई, स्वागत छ यहाँलाई।
धन्यवाद चिरञ्जीवी भाइ।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
अनि आजभोलि केमा व्यस्त हुन्छ दाइ?
अब कर्मक्षेत्र गीत सङ्गीतलाई नै बनाएपछि अब यसैमा नै रमिरहेको छु, गरिरहेको छु।
तर हामीले दाइको एकदम फेसबुक पोस्टहरू पनि हेरिरहेका हुन्छौँ। नेपालभन्दा बढी बाहिरतिर मलेसिया लगायतका अन्य देशहरूमा गइरहेको फोटो नै हामी देख्छौँ नि।
हजुर, म पछिल्लो समय केही महिनाको लागि मलेसियामा रहेँ। मलेसियामा रहेर पनि गीत सङ्गीतमै व्यस्त रहेँ। म गीत सङ्गीतकै लागि भनेर मलेसिया गएँ। जाने क्रममा लगभग बस्यो केही महिना बसेर भर्खरै मात्र फर्केँ भनौँ।
अब फेरि जानुहुन्छ कि?
तत्कालै त्यस्तो केही पनि अब योजना बनाएको छैन, पछि भविष्यका कुराहरू भन्न सकिएन।
भनेपछि अब हामी केही समय पछाडि नै तपाईँको नयाँ केही गीतहरू, केही एल्बमहरू पाउँदैछौँ।
एकदमै एकदमै मेरो नयाँ गीत अब आउने तर्खरमा छ। लगभग त्यसको अब छायाङ्कनको पक्ष पनि लगभग सकिसक्यो, रेकर्डिङदेखि लिएर सबै कुराहरू सकिसक्यो। अब यो तिज लगत्तै सम्भवतः अब हजुरहरूलाई म चुनाउँछु।
र जस्तो हामीले धेरै लामो समयदेखि तपाईँका गीत सङ्गीतहरू सुन्दै आइरहेका छौँ, चर्चामा पनि थुप्रै गीतहरू रहेका छन्, त्यसमध्ये पनि निकै चर्चामा रहेको गीत रामकसम यति बेला हामी बिन्दास टिभीमा सम्पूर्ण दर्शकका लागि राख्न चाहन्छौँ तपाईँको आवाजमा।
एकदमै अब बिन्दास टिभी च्यानलका प्रस्तुता हाम्रो चिरञ्जीवी भाइ र हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई म यो एक टुक्का मात्रै अहिलेको पालामा सुनाउन चाहेँ। तिमीलाई देख्दै मनमा प्यासको, तिमीलाई देख्दै मनमा प्यासको, आधी चल्छ राम कसम, आधी चल्छ राम कसम, बिना बाती बिना तेल हो, बिना बाती बिना तेल, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम, हो दीप जल्छ राम कसम, दीप जल्छ राम कसम। Thank you.
यो गीतको निकै राम्रो फिडब्याक आयो दाइलाई पनि, होइन?
हजुर, यो गीतले मलाई चाहिँ धेरै हदसम्म चिनाउन सहयोग पुर्यायो। विशेष गरी म आभारी छु हाम्रो रचनाकार ईश्वरमणि अधिकारी दाजु, त्यसै गरी यसका सङ्गीतकार आदरणीय बेबी अनुरागी दाजु, र यो मेरो पछिल्लो सोलो एल्बम थियो। अब नयाँको तयारी छ, त्यो पनि छिट्टै नै हजुरहरूको माझमा पस्किनेछु। हजुर।
तर साङ्गीतिक फिल्डमा एउटा खालको दाइप्रतिको एउटा विभिन्न किसिमका कुराहरू पनि भइरहेका हुन्छन् कि जस्तो अर्जुन दाईका गीतहरू चाहिँ थुप्रै हिट भए, तर अर्जुन दाई आफैमा जति गीत अनुसार एउटा लेभल, एउटा उचाइ हुनुपर्थ्यो त्यो अनुसारको हुन सकेन भन्ने खालका पनि गाइएको कुराकानी भइरहेका हुन्छन्। यो कतिसम्म सत्य के हो?
होइन, हजुरले भन्नुभएको कुरा एकदमै म पनि त्यो कुरामा सहमत छु। मेरै कमी कमजोरी कारणले हो। अब एक त मसँग मेरो सायद केही मेहनत अलिक कम भयो कि, अथवा यो मान्छेलाई एउटा मौका एउटा बेला सायद नजुडेको पनि हो कि। गीतहरू मैले थुप्रै गाएँ। विशेष गरी मलाई लोक बेसका गीतहरू अति मनपर्छन्। मैले त्यो बेसका गीतहरू, आधुनिक गीतहरू चाहे होस्, चाहे त्यो पप गीत होस्, चाहे फिल्मी गीत होस्, चाहे लोक होस्, चाहे दोहोरी होस्, सबै खालका मैले गीतहरू गाएँ। थुप्रै गीतहरू श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ, यहाँहरूले माया गर्नुभएको छ, बेला बेलामा बजिरहन्छन्। र पनि मेरो आफ्नै कमजोरी कारणले हो या के हो त्यो ठ्याक्कै अझै म भन्न सक्दिनँ। जस बेला आएपछि कुनै न कुनै बेला।
बेलामा त्यो क्लिक भइएला आशा।
वा अझै खतरा तरिकाले एउटा फरक खालको इन्ट्री धमाकेदार हुँदैछ। र यो साङ्गीतिक फिल्डमा ठ्याक्कै लाग्नु भएको कति भयो?
म आजभन्दा लगभग 13 वर्ष अगाडि, 13-14 वर्ष अगाडि मैले यो क्षेत्रमा औपचारिक हिसाबले प्रवेश गरेँ 2059 सालतिर। जब मेरो घर कैलाली, मैले चाहिँ त्यहाँ साङ्गीतको माहौल त्यति राम्रो नपाएको हुनाले मैले मध्यपश्चिमबाट मेरो साङ्गीतिक यात्रा सुरु गरेँ। त्यतिखेर मैले एउटा यस्तो संस्था भेटाएँ जुन संस्थाको नाम लिँदा अहिले पनि मलाई गर्व महसुस हुन्छ, जहाँबाट मेरो जन्म भयो, जहाँबाट मेरो साङ्गीतिक यात्रा सुरु भयो, बागिना समूह। त्यहाँको एउटा त्यो संस्थामा रहेर केही महिना केही दिनहरू मैले त्यहाँ बिताउने मौका पाएँ। त्यहाँ अग्रज गुरुहरू एकदम एकदम मेरो सुरुवातै त्यहीँबाट हो।
विशेष गरी साधनाको काम त्यता भयो,
मलाई औँला समातेर डराउनु हुने मेरा गुरु एकी गिरी, त्यसै गरी कुलमान नेपाली, प्रेमदेव गिरी जो सुर्खेतका हस्ती हुनुहुन्छ, मध्यपश्चिमका हस्ती हुनुहुन्छ, उहाँहरूको सङ्गत गर्ने मौका पाएँ। उहाँहरूकै आशीर्वाद र उहाँकै मायाले गर्दा म आज यो स्थानमा छु, काठमाडौँमा छु। यही गीत सङ्गीतमा लागेर दुई टाइमको खाना खाइरहेको छु भनौँ र परिवारलाई पालिरहेको छु। अब यसबारेमा म अलिकति अरू पनि थप्न चाहेँ। 59 सालतिर मैले जब यो साङ्गीतिक यात्रा सुरु गरेँ बागिना समूहबाट, त्यसपछि मलाई केही महिना रहेपछि काठमाडौँ आउने मौका पाएँ। आएपछि मेरो एकजना भनौँ मेरो सुरुमा मलाई ब्रेक दिने आदरणीय डाक्टर सिंह गुरुङसँग भेटघाट भयो। त्यो भेटघाट र त्यो साइज जुराइदिनु हुने कुलमान नेपाली हुनुहुन्थ्यो, उहाँ मेरो मामा हुनुहुन्छ, उहाँप्रति म आभारी छु। उहाँले त्यो साइज जुडाइदिएपछि हजुर म एकदमै एकदमै त्यतिखेर मैले जीवनमा पहिलोपटक रेकर्ड गर्ने मौका पाएँ।
चलचित्रको गीत
एउटा रेकर्डेड गीत भयो मेरो स्वरमा 2060 सालतिर। त्यो गीत अत्यन्तै चर्चित भयो, सुर्खेतमा बुलबुल ताल एकदमै।
सुर्खेतमा बुलबुल ताल
र त्यो ब्रेक दिनुभयो डाक्टर सिंह गुरुङप्रति म हृदयदेखि आभारी छु। उहाँले पहिलो ब्रेक मलाई त्यसरी दिनुभयो। म त्यतिखेर एकदमै यो क्षेत्रमा एकदमै अन्जान थिएँ, मलाई कुनै आइडिया थिएन, कुनै पनि तरिकाको थाहा थिएन, साधना पनि त्यति पर्याप्त थिएन। हुन त अहिले पनि एकदमै कमी छ ममा, र पनि मलाई भरोसा गरेर त्यत्रो लाखौँ लाखको फिल्म चलचित्रमा भरोसा गरेर एउटा ब्रेक दिनुभयो। त्यो ब्रेकले मलाई चाहिँ अहिलेसम्म, त्यो गीतले, त्यो ब्रेकले गर्दा अहिलेसम्म म यो क्षेत्रमा टिकिरहेको छु। म आभारी छु डाक्टर सिंह गुरुङप्रति।
भनेपछि त्यही गीतको हौसला वा प्रेरणाको कारणले गर्दाखेरिमा आज यो स्थानसम्म आइपुग्नु भएको छ। सँगै अब जस्तो दाइ चाहिँ कैलालीको हुनुहुन्छ, खास गरेर घर अहिले पनि कैलालीमै छ, बनाइसक्नु भएको छ फेरि नयाँ पनि,
भनौँ बास छ भोक र एउटा सानो
तर तपाईँलाई धेरैले चाहिँ सुर्खेतको गायक भनेर चिन्छन् नि।
एकदमै होइन, मलाई कैलालीका साथीहरूले पनि सुर्खेत नै भन्छन् र मलाई गर्व पनि लाग्छ। मेरो जन्म त्यहीँबाटै भएको हो, मेरो साङ्गीतिक यात्रा त्यहीँबाट सुरु भएको हो। अब कुनै बेला कुनै मौका आएपछि त्यो समयले बताउला मेरो साथीभित्र, मेरो मनभित्र बागिना र सुर्खेतको लागि कति माया छ, कति ऊ छ। सायद हनुमान भइदिएको भए छाती चिरेर देखाउन सक्थ्यो होला होइन। र मेरो लागि बागिना एउटा मन्दिर हो। बागिनाप्रति म सधैँभरि बाँचुन्जेल ऋणी रहन्छु। मलाई जन्मायो, मलाई यो क्षेत्रमा टिकायो, अहिलेसम्म म टिकेको छु। यो कारण सबै यो श्रेय चाहिँ हाम्रो बागिनालाई जान्छ, बागिनाका मेम्बरहरूलाई जान्छ। त्यसो भएको हुनाले पनि मलाई सुर्खेतै भन्दा गर्व लाग्छ। मेरो दुईवटा घर छ, एउटा सुर्खेतमा, एउटा कैलालीमा।
यो धेरै कार्यक्रमहरूमा गएर पनि जस्तो सुर्खेतको कार्यक्रम भयो भने त्यहाँनिर जानुभयो भने म सुर्खेतको, कैलालीको कार्यक्रम भयो भने म कैलालीको, दोहोरो फाइदा लिइरहनु भएको छ,
ठ्याक्कै मेरो जन्म चाहिँ कैलाली भावनाले मैले त्यसको चाहिँ यथार्थ कुरो लुगाउने कुरो भएन, तर मेरो दोस्रो जन्म पनि सुर्खेतमै भएको हो भन्नुपर्छ। मेरो साङ्गीतिक यात्रा त्यहीँबाट सुरु भएको हुनाले र मलाई हजुरहरूलाई पनि थाहै छ, प्रायः जसो सुर्खेतमा कुनै प्रोग्राम भएपछि इन्भाइट गर्नुहुन्छ, एकदम सम्झिनुहुन्छ।
इन्भाइट गर्नुहुन्छ।
सम्भवतः म ग्रेजीलाई पनि त्यति जाँदैन होला होइन, त्यति चाहिँ मलाई सुर्खेतले माया गरेको छ। र पनि बाँचुन्जेलसम्म यो माया र उहाँहरूको आशीर्वाद मेरो टाउकोमाथि रहनेछ, शिरमाथि रहनेछ।
अहिलेसम्म दाइको कतिवटा एल्बमहरू आइसक्यो बजारमा,
बजारमा चाहिँ अब जम्मा जम्मी स्लो एल्बम चाहिँ दुईवटा हो, तर कलेक्सन एल्बमहरू चाहिँ थुप्रैकोमा गाइएको छ। अब नयाँ तयारी गर्दैछु।
त्यो राख्नु भएको छ? कति जति गीतहरू गाइसक्नु अहिलेसम्म?
त्यो त अफिसियली राख्नु पऱ्यो नि, त्यो त मेरो कमाइ नै त्यही हो।
कति गाइसक्नु भयो?
लगभग अन्दाजा 200 भन्दा हाराहारी 200 क्रस हुन लाग्यो होला सायद।
त्यो 200वटा गीतहरूमध्ये सम्झिनै पर्दा, जस्तो रामकसम जस्ता गीतहरू, सुर्खेतमा बुलबुल ताल जस्ता गीतहरू सम्झिनु पर्दा 4-5वटा सम्झिनु पर्यो भने कुन कुन गीतलाई सम्झिनुहुन्छ?
अब म 60 सालतिर काठमाडौँ प्रवेश गरेँ, त्यसपछि म एकदम फ्रेस नयाँ थिएँ, त्यही भएर पनि थुप्रैले माया गरेर थुप्रै गीतहरू गाउन लगाउनु भयो, थुप्रै खालका गीतहरू गाइए। केही गीतहरू आए, केही गीतहरू बिचमै तुइए, केही गीतहरू कता गए कता के भयो, त्यतिखेर अडियोको जमाना थियो। र मलाई चाहिँ बजारमा आएका केही गीतहरूमध्ये जसले मलाई चिनाउन सहयोग पुर्यायो ती गीतहरू भनेको जस्तै सुर्खेतमा बुलबुले ताला, अब त्यसपछि चलचित्र बाटुलीको सलल बहेको भेरी नदी, जान त जाने हो साइली घर भन्ने गीत, त्यसपछि चाहिँ मेरो पहिलो सोलो एल्बम तिम्रै झल्को आउँछ मेरो निर्माया, निर्माया एल्बम र पछिल्लो एल्बम राम कसम लगायत थुप्रै चलचित्रका गीतहरू, लोकगीतहरू, दोहोरी गीतहरू अब छन् तर मलाई विशेष गरी चिनाउने गीतहरू यी गीतहरू हुन्, जस्तै हरिविष्ट दाजुको उकाली ओह्राली धाइरौँला, यो गीतले पनि मध्यपश्चिम सुदूरपश्चिमलाई चाहिँ राम्रै छाप छोड्यो।
मतलब पश्चिम क्षेत्र राम्रोसँग खा देशै खाएको।
हजुर हजुर, यो गीतले चाहिँ यो म हरिदाईप्रति म एकदमै आभारी पनि छु, उहाँले मलाई सम्झेर यो गीत दिनुभयो र उहाँसँग 3-4वटा गीतमा हामीसँगै काम गरेका छौँ। केही गीत आउने तयारीमा पनि छन्, केही चलचित्रका गीतहरू। हजुर
हामीले दाइसँग धेरै कुराकानी गरिरहेका छौँ, अन्तरङ्ग कुराकानी पनि गरिरहेका छौँ बिन्दास टिभीमा। यति बेला दर्शकले अझ अर्को गीत पनि गाइदिएको भए हुन्थ्यो भन्ने चाहिरहनु पनि छ जस्तो लाग्छ मलाई। यति बेला चाहिँ दाइको आवाजमा त्यो तपाईँले जुन डेब्यू गीतहरू गाउनुभयो फिल्मका लागि, त्यो फिल्मको कुनै गीतहरू हामी सुन्छौँ यति बेला
हुन्छ, एकदमै म चलचित्र बाटुलीबाट अथवा बन्दगीबाटै देखेर सुनाउन चाहेँ तपाईँलाई।
दाइको चोइस यति बेला।
एकदम। भमरा पछि लागेर आउँदा फुलैको नजिक आइयो, सपनी राम्रो देखेथे आज दर्शन हजुर पाइयो। साथी हो सङ्गी हो मादल ठोकी नाचौँ गाउँ लाइयो माया लाइयो। सुर्खेतमा बुलबुले ताला चौतारीमा भेट भयो आज, सुर्खेतमा बुलबुले ताला चौतारीमा भेट भयो लो आज। Thank you.
एकदमै मिठो आवाज, दाइको आवाज सुनिसकेपछि जो कोही पनि मन्त्रमुग्ध भइहाल्छ। सँगसँगै दाइले चलचित्र गीत पनि गाउनुभयो, लोकदोहोरी गीत पनि गाउनुभयो, पप गीत पनि गाउनुभयो, सबै प्रकारका गीत गाउनु भएको छ।
हजुर, मैले
सजिलो छ
सबै प्रकारको भन्दा पनि केही प्रकारको गीतहरू गाउने मौका चाहिँ पाएको छु केसैले।
नेपालमा चलेका लगभग सबै विधाहरू
हजुर भन्नुपर्छ,
यो गाउँदै गर्दाखेरिमा जस्तो पप पनि गाइरहनु भएको छ, सबै किसिमका गीतहरू गाइरहँदाखेरि एउटा कुनैमा एउटा निश्चितमा चिनिन त्यसले गर्दा पनि गाह्रो भएको हो कि?
हुनसक्छ, त्यो पनि हुनसक्छ। किन भन्दाखेरि अब मलाई स्वरलाई चाहिँ मन पराएर तपाईँले कुनै पप गीत गराउनु भयो, बनाउनु भयो, यसो मान्छेलाई स्वर फिट हुन्छ कि भनेर ट्राई गर्नुभयो, मैले गाएँ भने स्वर फिट भयो भने चाहिँ उहाँले चाहिँ ओके गर्नुहुन्छ होइन, होइन भने सरी भन्ने खालको कुरो हुन्छ। तर उहाँले मन पराइदिनु भएको छ र त्यो मेरो लागि एउटा अहोभाग्य कुरो हो। उहाँले भरोसा गरेर मलाई गाउन दिनुभयो, चाहे त्यो दोहोरी गीत किन नहोस् होइन, लोकगीत किन नहोस्, आधुनिक गीत, फिल्मी गीत सबै रोज एकदम।
जस्तो म आफैले पनि रेडियोमा थुप्रै पटक दाइको थुप्रै गीतहरू बजाइरहेको छु। लिसनरहरूले एकदमै दाइको गीतहरू चुज पनि गर्नुहुन्छ। पप गीतहरू जस्तो तिमी सिवाय जस्ता गीतहरू, रामकसम जस्ता गीतहरू, थुप्रै गीतहरू एकदमै चुज गर्नुहुन्छ। लोकदोहोरी गीतहरू पनि निकै चर्चित, झ्याउरे गीतहरू विशेष गरी दाइका थुप्रै छन्। मैले यति बेला दाइको यो टी सर्ट देखिरहेको छु, यहाँनिर काव्य लेखिएको छ, यो खास के हो दाइ? यो
यो काव्य एउटा हाम्रो 3-4 जनाको एउटा सानो समूह ब्यान्ड भनिन्छ यसलाई, हामीले चाहिँ भर्खरै स्थापना गरेका छौँ। अब यसमा चाहिँ विशेष गरी ट्र्याकको अलिक बढी भएको हुनाले हामीले चाहिँ एउटा लाइभ नै गराउने भन्ने खालको कुरो भएर 3-4 जना साथीहरू मिलेर हामीले एउटा सानो एउटा ब्यान्ड तयार गरेका छौँ, जसको सुरुवात आज भर्खरै भयो, त्यसको न्वारन बिस्तारै यो फलाउने फुलाउने तपाईँ हाम्रै हातमा छ भाइ।
एकदमै नेतृत्व दाइकै छ,
हजुर भन्नु पऱ्यो।
एकदमै राम्रो कामको सुरुवात पनि गर्नुभएको छ। विशेष गरी यो ब्यान्डले बाजागाजा लाइभको कुरालाई
त्यसमा तपाईँले देख्नुभएको छ होला, यहाँ यो नरसिंह छ, यो तबलाको सिङ्गल छ, अनि हजुर त्यसपछि गिटार छ।
सबैको आइकन राख्नु भएको रहेछ, गिटार पनि।
भनेको मतलब यो हाम्रो कल्चर भयो, विशेष गरी यो क्लासिकल अनि हाम्रो वेस्टर्न तिनटै विधालाई समातेर चाहिँ एउटा ब्यान्ड तयार पारेको हो।
यो नाम चाहिँ कसरी चुज भयो?
यो नाम चाहिँ अब नाम खोज्ने क्रममा अब मेरो छोरीको नाममा राखौँ भन्ने खालको साथीहरू प्रस्ताव आउनाले मेरो छोरीको नाम काव्य, त्यही भएर चाहिँ काव्य नै राखिएको खास।
हजुर,
यो
ए छोरीको नाममा जस राख्नु ब्यान्डको नाम नै। अहिले सपरिवार काठमाडौँमै हुनुहुन्छ, कस्तो खालको फिडब्याक पाउनुहुन्छ परिवारबाट?
सपोर्ट छ, सहयोग छ, गर्नुहोस्, निरन्तरता दिनुहोस् भन्ने खालको कुरो भइरहेको छ, आइरहेको छ परिवारबाट, घरबाट, गाउँबाट, सबै ठाउँबाट, तपाईँ हामीबाट, सबैबाट होइन। त्यसले गर्दा पनि मलाई यो क्षेत्रमा टेक्नलाई अलि सजिलो भएको छ। भलै त्यो आर्थिक हिसाबले हाम्रो चाहिँ दयनीय अवस्था किन नहोस्, टिकिरहेको छु
तर बलियो हुँदै गएको छ पछिल्लो समय पनि।
के हदसम्म।
एकदमै। र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। जाँदा जाँदै अब आउँदै गरेको नयाँ एल्बमको बारेमा केही जानकारी दिनका लागि म अनुरोध गरेँ दाइलाई।
एकदमै प्लिज। यो मेरो नयाँ गीत मैले अहिलेसम्म गाएको गीतहरूभन्दा एकदम पृथक छ। यो नेपाली साङ्गीतिक क्षेत्रमै सम्भवतः यो अलिक फरक धारको गीत हुनेछ जस्तो मलाई विश्वास छ। यस गीतका चाहिँ रचनाकार हाम्रो आनन्द अधिकारी हुनुहुन्छ र सङ्गीतकार आशिष अविरल दाजु हुनुहुन्छ र यसलाई मैले गाउने मौका पाएँ। यो मेरो नयाँ एल्बमको पनि हो। यो गीत चाहिँ अलिक पृथक ढङ्गको भएको हुनाले यहाँहरूले अब यहाँहरू मार्फत दर्शकमा माझ म के राख्न चाहन्छु भन्दाखेरि यो गीत सुनेर मन पराइदिनुहोस् अथवा सुनेर कमेन्ट गरिदिनुहोस्, मन पराउनु भन्दा पनि सुनेर कमेन्ट गरिदिनुहोस्, मेरो कमी कमजोरी औँलाइदिनुहोस् र मैले सुधार्ने मौकाहरू पाउनेछु। र मैले अहिलेसम्म गाएको गीतहरूभन्दा अलिक पृथक खालको छ, मेरो नयाँ यो चाहिँ ऊ पनि हो, एउटा प्रयास पनि हो, त्यो भन्न चाहन्छु।
हामी सुन्न सक्छौँ यति बेला
म एउटा स्थायी चाहिँ यहाँलाई सुनाउन चाहेँ। दिल प्यासी प्यासी भो, मन राजी राजी भो, दिल प्यासी प्यासी भो, मन राजी राजी भो, तिम्रो रूप देखेर आजीवन दासी भो, तिम्रै मायामा, तिम्रै मायामा, तिम्रै मायामा, तिम्रै।
मायामा, कसको मायामा दाइ?
हजुरको मायामा।
एकदमै दाइको निकै मिठो गीत छ, साङ्गीतिक पक्ष, शब्दको पक्ष, गायकी त त्यसै पनि राम्रो छ, सम्पूर्ण कुराहरू राम्रो छ। सुपर डुपर हिट होस्। बिन्दास टिभीको तर्फबाट दाइलाई अग्रिम शुभकामना छ।
धेरै धेरै धन्यवाद मेरो चिरञ्जीवी भाइलाई र यो हाम्रो चाहिँ युनिटलाई, विशेष गरी बिन्दास युनिटलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई मौका दिनुभयो केही बोल्न, केही राख्नको लागि विशेष धन्यवाद।
एकदमै व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो। दाइसँग हामी अझ धेरै कुराकानी अन्य श्रृङ्खलामा पनि गर्नेछौँ।
एकदम प्लिज हामी पुरा भेट्नेछौँ, फेरि गफसप गर्नेछौँ।
हस्, thank you so much.
हस्, thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।